अमेरिकी सेयर बजार सन् 2022 अक्टोबर यताकै खराब स्थितिमा पुगेको छ। सोमबार नेपालको सेयर बजार झन्डै 40 अङ्कले बढेर 2800 आसपास पुग्दा अमेरिकाको DOW भनिने औद्योगिक परिसूचक औसतमा झन्डै 1000 अङ्कको गिरावट आएको छ। Tesla, Alphabet, Microsoft, Apple, Amazon जस्ता ठूला अमेरिकी प्रविधि कम्पनीका सेयर मूल्यमा आएको ठूलो गिरावट भनिएको छ। सेयर बजारमा विश्वव्यापी गिरावट, ठूला प्रविधि कम्पनीका सेयरमा खर्बौंको ह्रास आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकाका मात्र नभई जापानको स्टक बजार निक्केईमा इतिहासकै ठूलो 12.4%, दक्षिण कोरियाको कस्पी 8.77%, ताइवानको टाइएक्स 8.35%, अस्ट्रेलियाको S&P 3.7%, हङकङको हाङसेङ 1.46% र चीनको सङ्घाई कम्पोजिट 1.54%ले झरेको छ। युरोपेली बजारमा पनि सोमबार 2.2%को गिरावट आएको र बजारको जोखिम झन्डै कोभिडकालकै हाराहारीमा पुगेको विज्ञहरूको अनुमान छ। छिमेकी भारतका दुवै सेयर बजार पनि लगभग 3% कम भएका छन्। अमेरिकाको अर्थतन्त्रमा अपेक्षा गरिएका भन्दा निकै कम रोजगारीका अवसर सिर्जना भएको र पुनः आर्थिक मन्दीको खतरा देखिएको रिपोर्टहरू सार्वजनिक भएसँगै विश्वव्यापी रूपमै सेयर बजार गम्भीर स्थितितर्फ लागेको हो। अमेरिकाका ठूला प्रविधि कम्पनीहरूले गर्न लागेको कर्मचारी कटौती र नकारात्मक आर्थिक सूचकहरूले सेयर बजारलाई झट्का दिएको विश्लेषण गरिएको छ। सोमबार मुख्य क्रिप्टो मुद्रा बिटकोइनको मूल्य एकै दिनमा 7,000 अमेरिकी डलरभन्दा बढीले घटेको थियो। एप्पल र एनभिडिया कम्पनीका सेयर मूल्यमा सन् 2020 यताकै खराब गिरावट आउँदा म्याग्निफिसियन्ट सेभेन भनिने सात प्रमुख प्रविधि कम्पनीका लगानीकर्ताहरूले बजारबाट झन्डै 10 खर्ब अमेरिकी डलर बराबरको घाटा बेहोरेको फोर्ब्सको रिपोर्टमा उल्लेख छ।